नमस्कार, स्टार न्युजमा स्वागत छ। म सुदर्शन आचार्य। सुरुमा प्रमुख समाचार। माओवादी केन्द्रको विधान अधिवेशनमा पार्टी सञ्चालन प्रक्रिया सच्याउनु पर्ने आवाज चर्को, नाम र चुनाव चिन्ह फेर्ने प्रस्ताव। सरकारले त्रिभुवन विश्वविद्यालयमा अयोग्य उपकुलपति बनाउन लागेको एमाले अध्यक्ष ओलीको आरोप, योग्य व्यक्ति सर्टलिस्टबाट हटिसकेको जिकिर। काठमाडौँका सडकमा जडान गरिएको एआई प्रविधिले दुर्घटना निम्ताउने सवारी चालकको गुनासो, बिस्तारै बानी पर्ने ट्राफिकको प्रतिक्रिया। आम चुनाव सकिएको 7 दिन बित्दा पनि पाकिस्तानमा सरकार गठन अन्यल, भाइलाई प्रधानमन्त्री बनाउन नवाज शरीफको रस्साकसी। र एसिसी वुमन्स प्रिमियर कप क्रिकेटमा कुवेतमाथि नेपालको 8 विकेटको जित, सेमिफाइनलमा प्रवेश। अब समाचार विस्तारमा। नेकपा माओवादी केन्द्रको विधान अधिवेशनमा पार्टीलाई संघीयताको मर्म अनुसार सञ्चालन गर्दै पार्टीलाई छरितो एवं क्रियाशील बनाउनु पर्नेदेखि पार्टीको नाम र चुनाव चिन्ह फेर्नु पर्नेमा नेताहरूले जोड दिएका छन्। विधानमाथि 20 समूहमा भएको छलफलमा बोल्ने अधिकांश नेताहरूले पार्टी सञ्चालनको प्रक्रिया सच्याउनेदेखि नाम र चुनाव चिन्ह फेर्नेसम्मका कुराहरू उठाएका हुन्। एक रिपोर्ट। जारी नेकपा माओवादी केन्द्रको विधान अधिवेशनमा नेताहरूले पार्टी सञ्चालन प्रक्रिया, पार्टीको नाम र चुनाव चिन्ह फेर्नेदेखि केन्द्रीय अध्यक्ष सम्पूर्ण पार्टी सदस्यबाट प्रत्यक्ष रूपमा चुनिनु पर्ने सम्मका कुराहरू उठाएका छन्। समूहगत छलफलपछि नेताहरूले धारणा राख्ने क्रममा माओवादी केन्द्र अब नयाँ ढङ्गका साथ अघि बढ्नुको विकल्प नभएको भन्दै विभिन्न सुझावहरू दिएका हुन्। माओवादी नेता रञ्जित तामाङले केन्द्रीय अध्यक्ष पार्टी सदस्यहरूबाट चुनिनु पर्ने र पदाधिकारीको उम्मेद्वार केन्द्रीय सदस्यबाट हुनुपर्ने सुझाव दिएका थिए। त्यस्तै सम्पूर्ण समिति प्रत्यक्ष निर्वाचित हुनुपर्ने र पार्टीका हरेक पदाधिकारी र राजकीय पदहरूमा एक तहमा 2 कार्यकालको व्यवस्था राख्नुपर्ने धारणा समेत तामाङले राखेका थिए। त्यस्तै अर्का नेता हिमाल शर्माले पदाधिकारी सहित प्रत्यक्ष चुनावबाट चयन गर्नुपर्ने व्यवस्था गर्नुपर्ने, पार्टी र राजकीय नियुक्तिमा आलोपालोको व्यवस्था गरिनुपर्ने र प्रदेशलाई थप अधिकार दिनुपर्ने सुझाव दिएका थिए। त्यस्तै कुमार पौडेलले पार्टीलाई विधिगत रूपमा सञ्चालनका लागि विधानलाई पारित गरेर कार्यान्वयनमा लैजान सुझाव दिएका छन्। पार्टीले सत्ता सञ्चालन गर्नुपर्ने व्यवस्था विधानमा उल्लेख गर्नुपर्ने सुझाव दिँदै उनले घाइते र पूर्व जनमुक्ति सेनालाई विशेष व्यवस्था गर्नुपर्ने पनि बताएका छन्। त्यसैगरी अर्का नेता वामदेव छेत्रीले विधानलाई छरितो बनाउन सुझाव दिँदै प्रदेश र स्थानीय पार्टी समितिलाई कार्यकारी बनाउने गरी विधान संशोधन हुनुपर्ने बताएका छन्। पार्टीका सदस्य भन्दा पनि पार्टी शुभचिन्तकको अध्यक्षमा अनुशासन समिति बनाएर शक्तिशाली बनाउनु पर्ने छेत्रीको सुझाव थियो। त्यसैगरी अर्का नेता हरिराज अधिकारीले चुनाव चिन्ह बदल्नुपर्ने सुझाव प्राप्त भएको उल्लेख गर्दै नागरिकता पाएपछि पार्टीको सदस्य प्राप्त गर्ने व्यवस्था गर्नुपर्ने सुझाव पेश गरेका थिए। त्यस्तै नेता झक्कु प्रसाद सुवेदीले वैज्ञानिक समाजवादमा जाने गरी प्रस्तावना लेखिनुपर्ने बताउँदै जातीय छुवाछुतलाई गम्भीर रूपमा लिनुपर्ने भन्दै नागरिकता पाएपछि पार्टी सदस्य दिनुपर्ने व्यवस्था गर्न र स्थायी समिति हटाउन सुझाव प्राप्त भएको बताएका छन्। पार्टीको नाम फेर्नुपर्ने सुझाव आएको उल्लेख गर्दै अर्का नेता ओम शर्माले प्रत्यक्ष निर्वाचन गर्ने व्यवस्था गर्नुपर्ने बताएका छन्। यता पार्टी प्रवक्ता अग्निप्रसाद सापकोटाले नेताहरूले पार्टीको विधान उल्लङ्घन हुँदैन भन्ने कुराको ग्यारेन्टी नेतृत्वले गर्नुपर्ने धारणा राखेको जानकारी दिए। पार्टीको केन्द्रीय कमिटी 151 जनाको बनाउन अधिकांशको सुझाव रहेको पनि उनको भनाइ थियो।
यो पार्टी चुस्त दुरुस्त बनाउनु पर्छ भन्ने कुरामा चाहिँ सबै कमरेडहरूको के छ भने 151 अधिकांश भनौँ न, एका दुई त घटी बढी छ, अधिकांश चाहिँ 151 जनाको केन्द्रीय समिति ठिक छ, यसमा घटी बढी गर्नु हुँदैन, पछि फेरि फेरबदल गर्नु हुँदैन भन्ने छ।
त्यस्तै विधानलाई संक्षिप्त बनाउँदै नियमावली व्याख्यात्मक बनाउनु पर्ने सुझाव पनि नेताहरूले दिएको सापकोटाको भनाइ छ। त्यस्तै पदाधिकारी र स्थायी कमिटी मध्ये एउटा कमिटी मात्रै राख्नुपर्ने सुझाव आएको समेत उनले सुनाए।
यो विधान चाहिँ संक्षिप्तै बनाउनु पर्छ। विधानलाई संक्षिप्त बनाउनु पर्दाखेरि अनि हामीले चाहिँ नियमावलीलाई चाहिँ अलि व्याख्या होइन, मूर्त ठोस बनाउन सकिन्छ। नियमावली बरु अलि धेरै व्याख्यात्मक भए नि हुन्छ। विधान चाहिँ चुस्त दुरुस्त र सठिक हुनुपर्छ भन्ने प्राय सबैको छ।
जनवर्गीय संगठनहरूको तत्काल सम्मेलन गरी पुनर्गठन गरेर जानुपर्नेमा पनि नेताहरूले जोड दिएका छन्। त्यस्तै व्यक्तिहरूलाई 16 वर्षमै पार्टी सदस्यता दिने व्यवस्था विधानमा गर्नुपर्ने धारणा पनि नेताहरूले राखेका छन्। मंगलबारदेखि काठमाडौँको प्रज्ञा प्रतिष्ठानमा सुरु भएको अधिवेशनमा सहभागीलाई विभिन्न 20 समूहमा विभाजन गरिएको थियो। अधिवेशन बिहिबार सकिनेछ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो। नेकपा एमाले सचिवालय बैठक बोलाएको छ। भोलि दिउँसो 3 बजे केन्द्रीय कार्यालय च्यासलमा सचिवालय बैठक बोलाइएको केन्द्रीय कार्यालय सचिव डाक्टर भीम अधिकारीले जानकारी दिनुभयो। केन्द्रीय कमिटी बैठक बोलाउने र समसामयिक राजनीतिक विषयमाथि छलफल गर्ने सचिवालय बैठक बोलाइएको उहाँको भनाइ थियो। नेपाली काङ्ग्रेस महासमिति बैठकको तयारी अन्तिम चरणमा पुगेको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आज पार्टीको प्रचार प्रसार उपसमितिले गरेको पत्रकार सम्मेलनमा नेता मीन बहादुर विश्वकर्माले तयारी अन्तिम चरणमा पुगेको जानकारी दिनुभएको हो। राजनीतिक स्थायित्व, रूपान्तरण र नवीनता, स्वच्छता, न्याय र समानता नेपाली काङ्ग्रेसको नीतिगत प्रतिबद्धता महासमिति बैठकको नारा रहेको विश्वकर्माको भनाइ छ।
दायाँ बायाँमा हामीले पार्टीका संस्थापक नेता विश्वेश्वर प्रसाद कोइराला, जसलाई हामीले आजसम्म हाम्रो बहुदलीय संसदीय शासन प्रणाली र प्रजातान्त्रिक समाजवादी अर्थव्यवस्थाको नीति प्रवर्तन गर्नुभयो, उहाँलाई राख्नेछौँ।
महासमिति बैठकको लागि तयार पारिएको स्वागत गेटमा पार्टीका संस्थापक नेता बीपी कोइराला र सभापति शेरबहादुर देउवाको तस्बिर राख्ने पनि काङ्ग्रेसले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले अनुचित क्रियाकलापमा संलग्न र अयोग्य व्यक्तिलाई त्रिभुवन विश्वविद्यालयको उपकुलपति बनाउन लागेको दावी गर्नुभएको छ। पार्टी निकट विद्यालय संगठन अनेरासब्यूले पार्टी मुख्यालय च्यासलमा आयोजना गरेको कार्यक्रममा ओलीले योग्य जतिलाई छाडेर त्रिभुवन विश्वविद्यालयको उपकुलपतिको सर्टलिस्ट बनाएको आरोप समेत लगाउनु भएको हो। उहाँले दलीय आधारमा हुँदैन भने पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक दलको सेवा गरेर हिँड्नेहरूलाई सर्टलिस्टमा राखेको दावी गर्नुभयो।
जुन सर्टलिस्ट उहाँहरूले बनाउनु भएको छ, योग्य जतिलाई छाट्नु भएको छ, गठबन्धनका आसेपासेहरू, वरपर बस्नेहरू, अयोग्य साबित भइसकेकाहरू, अयोग्य हुने पछि पनि योग्य नहुने, यस्ता ठाउँमा जिम्मेवारी दिन नहुने भनिएकाहरू, नचाहिने काम गरेकाहरू, राजनीतिक दलका ठाडै राजनीतिक दलको सेवा गरेर कुद्नेहरू, त्यस्ता त्यस्ताको सर्टिङ गरेर अब उहाँको मेरिटोक्रेसी,
भ्रष्टाचारका मुद्दा लागेकाहरू
भ्रष्टाचारका मुद्दा लागेका मेरिटोक्रेसी पहिले नै देखियो गठबन्धनको
सदस्य।
पक्षमा हुनुपर्ने, गठबन्धनका लागि अनुचित अपवित्र क्रियाकलाप गरिसकेका प्रमाणितहरू हुनुपर्ने भन्ने देखिन्छ।
साथै अध्यक्ष ओलीले नेपाली काङ्ग्रेसले चलखेल गरेर गैर आवासीय नेपाली संघलाई फुटाएको आरोप समेत लगाउनु भएको छ। यता राष्ट्रिय सभाका सांसद वामदेव गौतमले राष्ट्रपति उपराष्ट्रपति निर्वाचनमा निर्वाचन आयोगले दण्डनीय अवरोध गरेको आरोप लगाउनु भएको छ। संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै सांसद गौतमले महिला र पुरुष राष्ट्रपति उपराष्ट्रपति हुने संवैधानिक व्यवस्थाको अपव्याख्या गरी आयोगले निर्वाचन गराएको आरोप लगाउनु भएको हो। उहाँले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सत्ता गठबन्धनसँग मिलेर संविधान र मुलुकमाथि अत्याचार गरेको टिप्पणी समेत गर्नुभयो।
संविधानको व्याख्या सर्वोच्च अदालतले गर्छ, निर्वाचन आयोगले होइन। र निर्वाचन आयोगले नजिर भइसकेको विषयलाई पनि त्यसो गर्नुभयो र ठुलो अत्याचार भयो नेपाली जनतामाथि।
साथै सांसद गौतमले संविधानको व्याख्या गर्ने काम नगर्न निर्वाचन आयोगलाई सचेत गराउनुभयो। निर्वाचन प्रणालीमा थुप्रै त्रुटि रहेकाले सच्याउनु पर्ने पनि उहाँको धारणा थियो। व्यवसायी तथा अभियन्ता दुर्गा परसाई राप्रपासँग असन्तुष्ट देखिनु भएको छ।
फागुन 1 गते नागरिक बचाउ अभियानको वार्षिकोत्सव मनाउन आयोजित कार्यक्रममा राप्रपाका नेताहरूलाई आमन्त्रण गरे पनि उनीहरू नपुगेपछि उहाँ असन्तुष्ट देखिनु भएको हो। एजेन्डा मिल्नेसँग सहकार्य गरेर अघि बढ्ने भन्दै राप्रपाले वार्ता समिति गठन गरिसकेको अवस्थामा दुर्गाले वार्ताको कुनै औचित्य नरहेको र आफ्नो अभियानमा आफै सञ्चालन गर्ने उद्घोष समेत गर्नुभएको छ। एक रिपोर्ट। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अभियन्ता दुर्गा प्रसाईसँग संवाद गरेर एकसाथ अगाडि बढाउन सकिने मुद्दामा एक हुन सकिने भन्दै वार्ता समिति बनायो, तर त्यो वार्ता समितिलाई भने प्रसाईले ठाडै इन्कार गरिदिएका छन्। व्यवसायी तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले राप्रपासँग वार्ता नहुने बताएका हुन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रसाईसँग भेटेपछि वार्ता गर्नका लागि समिति बनाएको थियो, तर उनले यसको कुनै औचित्य नै नभएको बताएका छन्। दुर्गा प्रसाई राप्रपामा भित्रिन्छ भन्ने कुरा कल्पना भन्दा बाहिरको कुरा भएको भन्दै उनले आफू राप्रपासँग वार्ता त के राप्रपाका मान्छे पनि आफ्नो अभियानमा नल्याउने दावी गरे। बिहान हात मिलाएर दिउँसो आउँछु भन्नेहरू आएनन् भन्दै उनले आन्दोलन बिथोल्न खोज्नेसँग संवादको कुनै औचित्य नरहने समेत पुष्टि गरेका छन्। राप्रपासँग मात्रै नभएर ओली प्रचण्डहरूसँग पनि कोही नभएर दुर्गा प्रसाई वार्तामा बस्छ भन्नु त्यो दिवा सपना भएको उनको भनाइ थियो। साथै उनले आफ्नो अभियान अब लघुवित्त सहकारीहरूलाई गाउँ पस्न रोक्दै आम हडतालको तयारीमा जुटेको बताए। आफ्नो अभियानमा गाडी र यातायात व्यवसाय बन्द हुने र काठमाडौँका नाका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सबै बन्द गरेर राजमार्गमा सुत्ने समेत बताए। साथै उनले यो आन्दोलनले तस्कर र नेताका घरमा ढुङ्गा हान्ने र लखेट्ने समेत हुने बताए।
दुर्गा प्रसाई राप्रपामा भित्रिन्छ भन्ने कुरा नि भाइ, यो कल्पनादेखि बाहिरको कुरा हो। म एमालेको केन्द्रीय सदस्य छँदैछ नि राप्रपामा भन्दा, त्योभन्दा त अलिक गतिलो पार्टी हो नि त, अलिकति गतिलो। राप्रपाका मान्छे त म ल्याउँदिनँ, राप्रपासँग भित्रिनेको कुरै छोडिदिनु न।
यता वार्ता समितिका सदस्य समेत रहेका राप्रपा महामन्त्री डाक्टर धवल शमशेर राणाले दुर्गा प्रसाईको एजेन्डासँग राप्रपाका पनि एजेन्डा मिल्ने भन्दै सहयात्राको क्रममा रहेको र त्यसै अनुरूप वार्ता भएको दावी गरेका थिए। निकट भविष्यमा नै आन्दोलनको प्रक्रिया मिलाएर राष्ट्रमा राजासहितको परिवर्तन ल्याउन अघि बढेको उनको दावी थियो।
हामी राष्ट्रिय प्रजातन्त्र पार्टी र दुर्गा प्रसाईले उठाएको आन्दोलनको हामीहरू अब सँगै संयुक्त जाने भइसकेका छौँ। हामी आन्दोलनको प्रक्रियाहरू र मुद्दाहरू त हाम्रो मिलिसकेका छ। हामी पीडितहरूलाई हामी यो राष्ट्रमा परिवर्तन ल्याउनको लागि, राजा सहितको प्रजातन्त्र ल्याउनको लागि हामी अग्रसर भएको छौँ।
केही दिन अघि मात्रै राप्रपा र अभियन्ता दुर्गा प्रसाईबीच सरकार विरुद्ध र जनचासोका साझा एजेन्डामा आन्दोलनको सहकार्य गर्ने सहमति भएको थियो। राजधानीको एक होटलमा अध्यक्ष राजेन्द्र लिङ्गदेन र अभियन्ता प्रसाईबीच छलफल भएको र सहकार्यको मोडालिटीबारे थप छलफल गर्ने बताएका थिए। राप्रपा नेताहरूले धवल शमशेर राणा र हेमजङ गुरुङ सम्मिलित दुई सदस्य समिति बनाएको थियो र यसैबीच प्रसाईले भने उनीहरूसँग वार्ता नगर्ने उद्घोष नै गरेका हुन्। खास गरी फागुन 1 गते आफ्नो कार्यक्रममा सहभागी जनाउने राप्रपाले आश्वासन दिए पनि कुनै नेता उपस्थित नभएपछि प्रसाईले वार्ता र सहकार्यको औचित्य सकिएको बताएको सहजै बुझ्न सकिन्छ। सेभेन स्टार फोकेका लागि राजनीतिक ब्युरो। अब केही बेर विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा ल्याइएको मुद्दाको फैसला भोलि मात्रै आउने भएको छ। विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले आज फैसला सुनाउने तयारी भए पनि इजलासले नभ्याएको जानकारी दिनुभयो। यसअघि एक महिनादेखि चलिरहेको बहस मंगलबार मात्रै सकिएको थियो। ललिता निवासको जग्गा व्यक्तिको नाममा ल्याइएको विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3 पूर्व मन्त्री र 3 पूर्व सचिवसहित 175 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। विज्ञहरूले महिला सशक्तिकरणको अभियानलाई प्रभावकारी बनाउन नीति निर्माण तहमा नै दबाब दिनुपर्ने आवश्यकता औँलाएका छन्। महिला सशक्तिकरणमा पुरातनवादी सोच नै समस्याको रूपमा रहेको तर्क गर्दै त्यसलाई निस्तेज पारेर अघि बढ्न दबाब आन्दोलनको आवश्यक रहेको उनीहरूको ठम्याइ छ। एक रिपोर्ट।
ललितपुरमा बुधबार आयोजित Feminist Gender and Intersectionality Perspective from Policy to Practice विषय कार्यक्रममा विश्लेषक हरि शर्माले महिला सशक्तिकरण अभियानलाई सामाजिक सञ्जालले समेत ओझेलमा पार्ने प्रयास गरेको तर्क गरेका छन्। त्यसबाट जोगिन पनि नीतिगत क्षेत्रमा प्रभाव पार्ने गरी राजनीतिक क्षेत्रमा दबाव दिन ढिलाइ गर्न नहुने उनको भनाइ छ।
हामी एउटा लिबरलमा पढे लेखेको मान्छे एउटा कुरा गर्दैछौँ, larger masses is turning towards different end. त्यसै ट्रम्प सम्भव भएको छैन, पोलिटिकल कुरा गर्यो नभन्नु होला, त्यसै मोदी भएको छैन, त्यसै एर्डोगान भएको छैन। र यो कन्जर्भेटिभ ट्रेन्ड जुन पपुलिस्ट कन्जर्भेटिभ ट्रेन्ड जुन बढेको छ त्यो फेमिनिस्ट मुभमेन्टको लागि पनि डेन्जरस छ।
यस्तै अर्थविद डाक्टर बीना प्रधानले कार्यालयमा पाउने तलबबाट नै महिलामाथि विभेद हुने गरेको तर्क गरिन्। नेपालमा महिला केन्द्रित नीति भएर पनि आर्थिक क्षेत्रमा पहुँच नभएकाले नेपाली महिला पछि पर्नु परेको उनको भनाइ छ।
काम चाहिने नै इकोनोमिक होइन भन्छ महिलाहरूले गरेको अनपेड काम चाहिँ अहिले। And that is the whole source of unequal pay, होइन, डिस्क्रिमिनेसन कहाँबाट आयो? त्यहाँबाट आयो नि।
कार्यक्रममा संचारकर्मी आरती चटौतले नेपाली मिडियामा पितृसत्तात्मक सोच हावी भएकाले त्यसले पनि महिला सशक्तिकरणको क्षेत्रमा काम गर्न नसकेको दावी गरिन्। उनले हरेक मिडियामा 79% पुरुष रहनुले पनि महिलालाई अघि बढ्न समस्या भएको धारणा राखिन्।
स्क्रिनमा देखिने अनुहारमा मोर देन 65% चाहिँ महिला हुन्छ, ध्यान दिनुहोला। अनि तिनले कति छोटो लुगा लगाउने, कस्तो एक्सन गर्ने, कस्तो डायलग बोल्ने, कसरी आँखा झिम्काउने भन्ने कुरामा नियन्त्रण गर्नको निम्ति 99% पुरुष हुन्छ।
कार्यक्रममा वक्ताहरूले बहुराष्ट्रिय कम्पनीको बढुवाले पनि नेपालमा महिला अधिकार सुनिश्चित गर्ने कुरामा अवरोध सृजना गर्ने काम गरिरहेको बताएका छन्। यसलाई चिर्दै अघि बढ्नुको विकल्प नरहेको उनीहरूको भनाइ थियो।
अहिले काठमाडौँका विभिन्न स्थानमा आर्टिफिसियल इन्टेलिजेन्ट एआई जडान गरिएको छ। सवारी दुर्घटना न्यूनीकरण र सवारी साधन चलाउने बेलामा चालकले गरेका गतिविधिलाई नियाल्न यो प्रविधि भित्राइएको प्रहरीको दावी छ। तर सवारी चालक भने यो प्रविधिले सवारी साधन चलाउन मुस्किल भएको बताउँछन्। एआई जडित क्यामेराको लाइट फ्ल्यास चर्को हुने हुँदा अगाडि रहेको सवारी नदेखिने र दुर्घटनाको जोखिम थप बढ्ने चालकहरूको गुनासो छ। एक रिपोर्ट।
नेपालमा सडक दुर्घटनाकै कारण वर्षेनी सयौं संख्यामा मानिसको मृत्यु हुनका साथै सवारी साधनमा समेत क्षति पुग्ने गरेको छ। खास गरी अस्तव्यस्त सडक र चालकको असंवेदनशीलताकै कारण अधिकांश सवारी दुर्घटना र मानवीय क्षति हुने गरेको प्रहरीको तथ्याङ्कले देखाउँछ। दुर्घटनाको मुख्य कारण खोजीमा भने प्रहरीले प्रविधिको अपुग्तलाई देखाउने गरेको छ। उपत्यका लगायत देशभरका सडकमा प्रविधिको प्रयोग न्यून हुँदा पनि यो समस्या आइरहेको छ, जसले नेपाल प्रहरीलाई हैरानी दिने गरेको छ। त्यही समस्यालाई केही हदसम्म समाधान गर्न एआई प्रविधि भित्र्याएर विभिन्न स्थानमा जडान समेत गरेको प्रहरी बताउँछन्। यो प्रविधिले दुर्घटना न्यूनीकरणका लागि निगरानी गरी पहिचान गर्न सकिने र अहिले काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा जडान गरिएको छ। गाडीका नम्बर प्लेट र चालकले गाडी चलाउँदा कस्ता गतिविधि गरिरहेको छ भनेर रिड गर्ने क्षमताको अत्याधुनिक क्यामेराको प्रयोग गरिएको प्रहरी बताउँछन्। आर्टिफिसियल इन्टेलिजेन्स एआई नामक उक्त क्यामेरा अहिले उपत्यकाका विभिन्न 9 स्थानमा जडान भएको छ। तर विभिन्न ठाउँमा जडित क्यामेराको फ्ल्यास लाइटका कारण रातिमा सवारी चालकलाई समस्या हुने गरेको पाइएको छ। उपत्यकाका मुख्य सडकमा जडान गरिएका यी क्यामेराले रातिमा चहम्किलो प्रकाशसहित झ्याप्प झ्याप्प बत्ती बाल्ने र क्यामेराको फ्ल्यास लाइट चर्को भएका कारण सवारी चलाउन नै समस्या हुने गरेको चालकहरूले गुनासो गरेका छन्।
रातिमा चाहिँ जस्तै हिजो म यहाँबाट यो बाटो हुँदै सातोबाट गएको थिएँ लगभग 9:30 बजीतिर। यहाँनिर एकदम त्यो झलमल्ल पनि अति नै झलमल्ल के, ठिक्क भए त सवारी चलाउन पनि सजिलो हुन्थ्यो। त्यो आँखामा नै पर्ने खालको एक किसिमको लाइट चाहिँ छ।
रातिको समयमा हिँड्दाखेरि अब लाइट आँखामा पर्दाखेरि पिच्याक पिच्याक हुँदाखेरि सेकेन्ड सेकेन्डमा गर्दाखेरि अलिकति समस्यै छ यसमा।
एआई जडित सीसीटीभी क्यामेराले रातिको समयमा पनि व्यक्ति वा सवारीको पहिचान गर्नुपर्ने भएकाले फ्ल्यास लाइट नै यसको विशेषता हो। यी क्यामेराले घटनासँग सम्बन्धित व्यक्ति तथा वस्तुको पहिचान र ती कता गए भन्ने दृश्य उपलब्ध गराउने गर्दछ। यस्ता विशेषता भएका क्यामेरा उपत्यकाका विभिन्न 9 स्थानमा जडान गरिएको छ।
सुरक्षित काठमाडौँ उपत्यका हाम्रो प्रतिबद्धता अभियानलाई सार्थकता पार्न र प्रविधि मैत्री प्रहरीको अवधारणा सार्थकता पार्नका लागि यसको आवश्यकता महसुस भएको र जडान गरिएको काठमाडौँ उपत्यका रानी पोखरीका प्रहरी वरिष्ठ उपनिरीक्षक दिनेश राज मैनाली बताउँछन्। जताभावी सवारी चलाउने चालकलाई अहिले अनुशासित भएर चलाउन बानी नपरेको कारण त्यस्तो गुनासो आउने गरेको उनको भनाइ छ। त्यसैले जे छ त्यो प्राविधिक अध्ययनले समेत ठिक भएकाले यस्ता गुनासो आउनु सामान्य भएको र प्रभावकारी हुने कुरा समयले देखाउने बताए।
यी सडकमा जडान गरेका क्यामेराहरूको माध्यमबाट एक त अपराध नियन्त्रण अनि सडकमा हुने लापरवाही नियन्त्रण गर्न, सवारी साधन चलाउँदा लापरवाही पनि हुन्छ नि, त्यो नियन्त्रण गर्न र कसै कुनै कुनै सम्बन्धमा कुनै कुनै घटनाका सम्बन्धमा हिट एन्ड रन भएर भागेका केसहरू कोही पत्ता नलागेका पनि हुन्छन्, त्यस्तो चाहिँ पत्ता लगाउनु पनि सहजीकरण हुने हुन्छ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको समन्वयमा 3 स्थान कोटेश्वर, सानेपा र महालक्ष्मी स्थानमा जडान गरिएको छ। यस्तै काठमाडौँ महानगरपालिका, काठमाडौँ उपत्यका प्रहरी कार्यालय, काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र चन्द्रगिरी नगरपालिकाको समन्वयमा तीनकुने, महाराजगञ्ज, बस पार्क, नैकाप चोक र खरीबोट चोक लगायतका स्थानमा क्यामेरा जडान गरिएको छ। सेभेन स्टार फोर्केका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथमा सुस्मिता कार्कीको रिपोर्ट।
आज वसन्त पञ्चमी अर्थात् सरस्वती पूजा देशभर विद्याकी अधिष्ठात्री देवी सरस्वतीको पूजा आराधना गरी मनाइएको छ। आजका दिन सरस्वतीको पूजा गरी विद्यारम्भ गरेमा सर्वसिद्धि प्राप्त हुन्छ भन्ने विश्वास रहेको छ।
माघ शुक्ल पक्षको पञ्चमी तिथि अर्थात् वसन्त पञ्चमी बुधबार विद्याकी अधिष्ठात्री देवी सरस्वतीको आराधना गरी मनाइएको छ। विद्यार्थी, साहित्यकार तथा कलाकारले आफ्नो विद्या वा कला दिगो रहोस् भन्ने कामनासहित सरस्वतीको उपासना गर्ने गर्दछन्। सेतो वस्त्रमा सुशोभित चार हातमा स्फटिकाको माला, वीणा र पुस्तक लिएर पदमको आसन बनाएकी शान्त स्वरूपकी भगवती सरस्वतीले सदा सर्वदा बुद्धि विद्या प्रदान गरून् भन्ने कामना गरी उनको पूजा अर्चना गरिन्छ। ससना बालबालिकाले अक्षरारम्भ र विद्यारम्भ गर्ने शुभ दिन पनि वसन्त पञ्चमीलाई मान्ने गरेका छन्। श्री पञ्चमी पनि भनिने यो दिन विद्यार्थीका लागि विशेष उत्सव नै हो।
सरस्वती भगवान भनेको चाहिँ हाम्रो हिन्दू धर्मबाट एकदम विद्याको देवी भनेर चिनिने भगवान हुन्। उनले गर्दा चाहिँ हामीले विद्या, ज्ञान जस्तो हामीलाई जे चाहिन्छ भविष्यमा ती सबै पाउने भनेर हाम्रो एउटा विश्वास छ।
परापूर्वकालदेखि नै विद्याकी देवी भनेर चिनिने सरस्वती भगवानप्रति हामी आस्था बोकी आएका छौँ। अनि त्यसपछि अब एसईई पनि करिब आउँदैछ र त्यही एसईईकै लागि पनि हामी के भन्छ वर्सिप वरदान लिन आएका छौँ।
सत्य बोल्ने देवता सरह आमा बाबु गुरुको मान राख्ने, अन्य मान्यजनलाई सम्मान गर्ने, सानालाई स्नेह गर्ने, जस्तोसुकै सङ्कटमा पनि विचलित नभई मातृत्व भूमिका लागि निरन्तर लाग्ने मान्यता पूर्वीय विद्यामा पाइन्छ। त्यसैले भौतिकताको अन्धो दौड सिकाउने विद्यामाथि आत्मज्ञान दिने विद्यालाई महत्त्व दिएको छ। यस्ता ज्ञान ग्रहण गर्ने दिनको रूपमा पनि वसन्त पञ्चमीको विशेष महत्त्व रहेको शिक्षक बताउँछन्।
नयाँ बालबालिकाहरू जसले चाहिँ अक्षर आरम्भ गर्नुहुन्छ, विशेष गरी हाम्रो चलन पनि यस्तै छ, सरस्वतीलाई सम्झने, पुज्ने र साना विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अक्षर आरम्भ गराउने कार्यक्रम पनि भएको हिसाबले सरस्वती माताले सबैलाई सद्बुद्धि, करुणा, दया, भाव र शिक्षामा अभिवृद्धि होस् भन्न चाहन्छु।
काठमाडौँ उपत्यकामा स्वयम्भू, मैतीदेवी, गैरीधारा स्थित नील सरस्वती, ललितपुरको लेले र भक्तपुरको सरस्वती खेलमा रहेको सरस्वतीका मन्दिरमा पूजा आराधना गर्नेहरूको घुइँचो लाग्ने गर्छ। वसन्त पञ्चमीका दिन गुफा राख्ने र बेलविवाह गर्ने जस्ता सामाजिक तथा धार्मिक कार्यलाई सायद हेर्नु पर्दैन भन्ने मान्यता छ। साना बाबु नानीको कान पनि यही दिन छेड्ने चलन रहेको छ। यसै दिनदेखि वसन्त ऋतु लाग्ने विश्वास पनि गरिन्छ। सेभेन स्टार फर्केका लागि क्यामेरामा विजय ठकुराटीका साथमा सुस्मिता कार्कीको रिपोर्ट।
राष्ट्रपति रामचन्द्र पौडेलले वसन्त पञ्चमीको अवसरमा वसन्त श्रवण गर्नुभएको छ। बुधबार शुभ साहित्यमा उहाँले वसन्त श्रवण गर्नुभएको हो। हनुमान ढोका दरबार स्थित नसाल चोकमा आयोजित विशेष समारोहमा राष्ट्रपति समक्ष हनुमान ढोकाका हेरचाह अड्डाका मूल पुरोहित अभिषेक टीका, माला र फूल प्रसाद ग्रहण गर्नुभएको हो। परापूर्वकालदेखि वसन्त पञ्चमीका दिन राष्ट्राध्यक्ष एवं सरकार प्रमुख लगायत नेपाल सरकारका विशिष्ट व्यक्तिबाट वसन्त श्रवण गर्ने परम्परा छ। सो अवसरमा नेपाली सेनाको एक टुकडीले राष्ट्रपतिको सम्मानमा सम्मान गारत अर्पण गर्नुका साथै मङ्गलधुन प्रस्तुत गरेको थियो। यो अवसरमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, प्रधान न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ र सभामुख देवराज घिमिरे लगायतको उपस्थिति रहेको थियो। आज भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवस। प्रेम गर्ने करोडौं जोडीका लागि आजको दिन विशेष मानिन्छ। आफूले माया गरेको प्रिय मान्छेलाई प्रेम व्यक्त गर्ने यो दिन निकै महत्त्वका साथ विश्वभर मनाइन्छ। पछिल्लो समय नेपालमा पनि यो दिवस मनाउने प्रचलन बढ्दै गएको छ। प्रेम आफैमा विशेष शब्द हो। अझ यस दिवसले प्रेमलाई सुनमा सुगन्ध थपिदिएको हुन्छ। यो दिवसले प्रेमलाई थप रोमाञ्चक र उत्साहप्रद बनाइदिएको हुन्छ। एक रिपोर्ट।
अंग्रेजी क्यालेन्डर अनुसार हरेक वर्षको फेब्रुअरी 14 तारिकका दिन भ्यालेन्टाइन डे अर्थात् प्रेम दिवस मनाउने गरिन्छ, जसलाई नेपालीमा प्रणय दिवस पनि भन्ने गरिन्छ। पहिले पश्चिमेली संस्कृति र चाडपर्वका रूपमा मात्र पहिचान बनाएको यो दिवस केही वर्ष यता विश्वव्यापीकरण हुन सफल भएको छ। यति बेला यसको प्रभाव विश्वको जुनसुकै कुनामा धेरै थोरै परेको छ। यसबाट पूर्वेली समाज पनि अछुतो रहन सकेको छैन। पछिल्ला वर्षहरूको अवस्था हेर्दा पूर्वेली समाजले पनि यो दिवसलाई पश्चिमेली समाजले झैं निकै महत्व दिँदै तामझाम र हर्षोल्लासका साथ मनाउन थालेको पाइन्छ। यो दिवसलाई अविवाहितहरूले आफूलाई मन परेकोलाई प्रेम प्रस्ताव गर्ने, प्रेम सम्बन्धमा परेकाहरूले एक आपसको प्रेम सम्बन्धलाई अझ कसिलो, विश्वसनीय र परिपक्व बनाउने, प्रेम सम्बन्ध कसिलो भइसकेकाहरूले सम्बन्धलाई दाम्पत्य जीवनमा परिणत गर्ने, दाम्पत्य जीवन बिताइरहेकालाई दाम्पत्य जीवन यात्रालाई अझ सुखमय, आनन्दमय र दीर्घायु बनाउन र विदुर विदुषीहरूले आफ्ना दिवंगत जीवनसाथीको सम्झना गर्दै मृत आत्माको चिर शान्तिका लागि प्रार्थना गर्ने एक महत्वपूर्ण सुवर्ण अवसरका रूपमा सदुपयोग गर्ने गरेको पाइन्छ। यस अवसरमा प्रेम प्रस्ताव गर्न, प्रेम सम्बन्धलाई अझ कसिलो बनाउन र दाम्पत्य जीवनलाई सुखमय, आनन्दमय र दीर्घायु बनाउन प्रार्थना गरिएको र आफू प्रेममा समर्पित भएको प्रमाणका रूपमा मनोभावना व्यक्त गर्नका लागि मुख्य गरी प्रेमपत्र, उपहार, कार्ड र गुलाबको फूलको सहायता लिने गर्दछन्। हिजो आज यस्ता प्रेमी रूपी मनोभावना व्यक्त गर्न प्रभावकारी सञ्चार माध्यमका रूपमा फोन तथा सामाजिक सञ्जालहरूको पनि भरपूर उपयोग हुने गरेको छ। यो दिवस सबै उमेर समूहले धेरै थोरै मनाउने गरेका भए तापनि मुख्य गरी युवा पुस्तामा यो दिवसले बढी प्राथमिकता र महत्व पाउँदै गइरहेको छ। त्यसो त कहिले यस दिवसको मर्मलाई बुझेर मनाउने गरेका छन् त कहिले लैलैमा दिवसको मर्म विपरीत रमाइलाका लागि मात्र मनाउनेको जमात पनि कम छैन। यसको समाजमा निकै नकारात्मक प्रभाव पार्दै गइरहेको यथार्थलाई भने नकार्न सकिँदैन। यद्यपि यो दिवसले दिन प्रतिदिन निकै चर्चा र महत्वका साथ आफ्नो क्षेत्र विस्तार गर्दै गएको कुरा पनि सत्य नै हो। मुख्य गरी यस दिवसका अवसरमा मायाको प्रतिनिधित्व गर्ने मुटुको चित्र गुलाबको फूललाई अत्याधिक प्रयोग गरिन्छ। विभिन्न रङका गुलाबको फूल आदान प्रदान गरेर मायाको भावना साटासाट समेत गर्ने गरिन्छ। गुलाबको फूलको विभिन्न रङ र प्रतीकको भिन्न भिन्न अर्थसहित सन्देश प्रवाह गर्ने विश्वास र मान्यता छ। विभिन्न रङका गुलाबका फूलहरूको माध्यमबाट 150 भन्दा बढी भिन्न भिन्न सन्देश प्रवाह गर्न सकिन्छ। प्रेम दिवसमा सबैभन्दा धेरै रातो रङको गुलाब आदान प्रदान हुन्छ। यसलाई प्रेम प्रस्तावका रूपमा प्रदान गरिन्छ। फूल स्वीकार गर्नु प्रेम प्रस्ताव स्वीकार गरेको कुराको प्रतीक हो। रङको गुलाब मित्रता र मुटुको धड्कनको प्रतीक मानिन्छ। प्रेम दिवसमा गुलाफी रङको गुलाब दिनुको अर्थ मेरो मुटुको धड्कन अब तिम्रो लागि मात्र धड्किरहेको छ भन्नु हो, अर्थात् मेरो मुटु तिम्रो लागि हो। पहेँलो गुलाब मित्रताको प्रतीक मानिन्छ। फ्रेन्डसिप डे अर्थात् मित्रता दिवसका दिन पहेँला गुलाब प्रदान गरिन्छ, तर पनि हिजो आज मित्रताको प्रतीकका रूपमा प्रेम दिवसमा पनि यसको प्रयोग हुन थालिसकेको छ। सेतो गुलाब साँचो प्रेम र स्वच्छ हृदयले दिइन्छ। भावुकताले भरिएको सन्देश दिनमा सेतो गुलाबले महत्वपूर्ण भूमिका खेल्छ भने कालो गुलाब विदाईको प्रतीक मानिन्छ। सेभेन स्टार फोर्केका लागि सामाजिक रिपोर्ट।
अब पालो जनता के भन्छन्को। नेपालमा पनि प्रेम दिवस मनाउने चलन बढेको छ। कतिपयले पश्चिमा संस्कृतिको अनुसरणले मौलिक संस्कृति मासिने खतरा बढेको भन्दै चिन्ता व्यक्त गर्ने गरेका छन्। यसै सन्दर्भमा जनता के भन्छन्मा आज हामीले सोधेका छौँ, प्रेम दिवसको के महत्त्व छ? हेरौँ उनीहरूको जवाब जस्ताको तस्तै।
भ्यालेन्टाइन डे मनाउनुको मुख्य कारण त मलाई 100% थाहा भएन, तर जति थाहा भएको अनुसार चाहिँ इटलीमा युद्ध हुँदाखेरि जब सैनिकहरूलाई युद्धको लागि पठाइन्थ्यो त्यति बेला उनीहरूको ध्यान युद्धमा नभई आफ्नो परिवारको मोहमाया र आफ्नो ज्यान जोगाउनमा थियो। त्यसकारण राजाले के निष्कर्ष निकाल्यो भने त्यहाँ चाहिँ विवाह र प्रेममा प्रतिबन्ध लगाइयो। त्यसपछि उनी सैनिकहरूलाई विवाह र के भनिन्छ विवाह र प्रेम गर्न पाइँदैन थियो।
भ्यालेन्टाइन डे प्रेमिका प्रेमिकाको लागि मनाइन्छ होइन, तर हामी त सिङ्गल हो। यहाँ सरस्वती पूजाको प्रोग्राम हेर्न आइदिएको, बस त्यति नै हो।
हेर्नु, हामीलाई भ्यालेन्टाइन डेबाट मतलबै छैन, किनभने आज सरस्वती पूजा हो। हाम्रो तराईमा त्यस्तो हुँदैन, मतलब आजसम्म कहिले मनाएको नै छैन, न मनाउने विचारमा छु।
त्यसमा मेरो केही इन्ट्रेस्ट छैन, म त बसन्त पञ्चमी मनाउने हो। भ्यालेन्टाइन डे मेरो केही कामको छैन।
भ्यालेन्टाइन डे चाहिँ किनभने यो गर्लफ्रेन्ड बोयफ्रेन्डहरूको वर्षमा एक दिन रमाइलोको दिन आओस् भनेर मनाइन्छ होइन।
भ्यालेन्टाइन डे खासै त प्रेमिका र प्रेमीले मनाउने दिन हो, तर त मेरो प्रेमिका नै होइन, त्यसै भएर म सरस्वती पूजा मनाउने हो।
केटाकेटीहरू एक आपसमा बुझ्नलाई घुम्नलाई मनाइन्छ भ्यालेन्टाइन डे।
खास गरेर मलाई त थाहा भएन, तर सोचेअनुसार प्रेमीसँग प्रेमिकाले भेटघाटको एउटा मिलन हो, त्यसरी नै भ्यालेन्टाइन डे मनाइन्छ।
भ्यालेन्टाइन डे अब हुन त अङ्ग्रेजीहरूको पुर्खादेखि चलिआएको परम्परा, हामीले नमनाउनु पर्ने, त्यही नै आजकलको निभानिभीहरू भनेपछि हाम्रो युथ सोसाइटी जुन एउटा फ्यासन कल्चरलाई लिएर पुरानोदेखि फलो गर्दै आइएको, त्यही भएर अब लाइक आफ्नो मनको फिलिङ्स।
एउटा भ्यालेन्टाइन भन्ने व्यक्ति थियो। त्यो भ्यालेन्टाइन भन्ने व्यक्तिले लुकी लुकी धेरै कपालहरूको बिहे गराइदिएको थियो। अनि एक दिन यही आजकै दिनमा मितिमा त्यो भ्यालेन्टाइनले बिहे गराएको थाहा पाएर त्यो राजाले त्यसलाई भ्यालेन्टाइनलाई मृत्युको सजाय दिएर त्यसैले आजको दिनमा भ्यालेन्टाइन डे मनाइन्छ।
यस्तो छ, भ्यालेन्टाइन डे भन्नुहुन्छ तपाईँहरूले, तर हामी चाहिँ पढ्ने विद्यार्थी हौँ र यो देशका कर्णधार पनि हौँ र यो देशको बिडा चाहिँ जुन तरिकाको अहिले राजनीतिक परिवेश छ त्यो कुरामा तपाईँहरूले हेर्दै गर्दाखेरि यो देशको कर्णधार भनेको विद्यार्थी हुन् र विद्यार्थीले सरस्वती पूजा मनाइराख्नुपर्छ।
अब पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। नेपाल विद्युत प्राधिकरणले 10 मेगावाटसम्मका साना जलविद्युत आयोजनाको विद्युत खरिद बिक्री सम्झौता PPA खुलाउने निर्णय गरेको छ। स्वदेशी साना लगानीकर्तालाई विद्युतमा लगानी प्रोत्साहन गर्न भन्दै यो निर्णय गरेको प्राधिकरणले जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेतको अध्यक्षतामा अघिल्लो साता बसेको प्राधिकरण सञ्चालक समितिको 963औं बैठकले 10 मेगावाटसम्मका नदी प्रवाही र अर्ध जलाशययुक्त जलविद्युत आयोजनासँग जहिले र जति पनि PPA गर्ने निर्णय गरेको थियो। 10 मेगावाटसम्मका जलविद्युत आयोजना विद्युत टेक अप और पे प्रावधानका आधारमा खरिद गरिने समेत प्राधिकरणले जनाएको छ। आयोजनाका विद्युत सुक्खायाममा 8 रुपियाँ 40 पैसा र वर्षायाममा 4 रुपियाँ 80 पैसा प्रति युनिट खरिद हुने भएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले स्थानीय प्राकृतिक स्रोतको अधिकतम प्रयोग र स्वदेशी साना लगानीकर्ताको लगानी जलविद्युत क्षेत्रमा प्रोत्साहन गर्न 10 मेगावाटसम्मका आयोजनामा उत्पादन सम्मिश्रणका आधारमा तय गरिएको PPA सीमा लागू नहुने व्यवस्था गरेको जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानमा आम चुनाव सकिएको एक हप्ता बितिसक्दा समेत कसको र कस्तो सरकार बन्छ भन्ने अन्यल देखिएको छ। कुनै पनि पार्टीले बहुमत ल्याउन नसकेपछि त्रिशङ्कु सरकार गठन हुने निश्चित भए पनि कसको नेतृत्व र कति दलको नेतृत्वमा सरकार बन्छ भन्नेमा अन्यल देखिएको हो। आफ्नै दलको नेतृत्वमा सरकार बन्ने दलहरूले दावी गरे पनि कसैले स्पष्ट रूपमा बहुमत भने जुटाउन सकेका छैनन्। एक रिपोर्ट।
पाकिस्तानमा तीव्र प्रतिस्पर्धात्मक निर्वाचन सकिएको एक हप्ता बितिसक्दा समेत पाकिस्तानी जनता अझै पनि कुन पार्टीले अबको सरकार बनाउँछ र देशको नयाँ प्रधानमन्त्री को हुन्छ भन्ने स्पष्ट हुन सकेका छैनन्। पाकिस्तानको संविधान अनुसार निर्वाचन भएको 21 दिनभित्र सरकार गठन गरिसक्नुपर्ने भए तापनि अहिलेसम्म कुन दलले सरकार बनाउँछ भन्नेमा अलमल देखिएको हो।
नवाजले सेनाबाट पनि व्यापक समर्थन पाइरहेका थिए, तर त्यसो हुन सकेन। इमरान खानको पार्टी पीटीआईलाई निर्वाचनबाट टाढा राख्न सक्दो कोसिस भएको थियो, तर यो कोसिस असफल भयो। पार्टीले समर्थन गरेका निर्दलीय स्वतन्त्र उम्मेद्वारहरूले सबभन्दा धेरै सिटमा जिते, जसका कारण पनि निर्वाचनको नतिजा आएको यतिका दिन बितिसक्दा पनि सरकार गठनको टुङ्गो लाग्न नसकेको हो। तर सरकार गठनको लागि चाहिने स्पष्ट बहुमत न पीटीआईले पायो न त शरीफको पीएमएलले नै। पाकिस्तानको राष्ट्रिय सभामा कुल 366 सिट छ। यसमध्ये 266 सिटका लागि प्रत्यक्ष तरिकाले मतदान भएको थियो। 70 सिट अल्पसंख्यक महिला 60 र गैर मुसलमान 10 का लागि आरक्षित गरिएको थियो। सरकार गठन गर्न कुनै पनि पार्टीले कम्तीमा 134 सिट जित्नु पर्थ्यो, तर आम निर्वाचनमा कसैले पनि स्पष्ट बहुमत ल्याउन सकेनन्। सन् 2022मा इमरान खानले विश्वासको मत हारेपछि शहबाज शरीफले बिलावल भुट्टोको पार्टी पीपीपीसँग मिलेर गठबन्धन सरकार बनाएका थिए। भुट्टो शरीफ सरकारमा विदेश मन्त्री थिए। पछिल्लो निर्वाचनमा बिलावल बहुमत पाएर प्रधानमन्त्री बन्न चाहन्थे, तर उनको पार्टीले बहुमत पाएन र 34 सिटमा पार्टी समेटियो। अन्तर्राष्ट्रिय समाचार संस्थाले बिलावलले प्रधानमन्त्री पदका लागि मोलमोलाई गरिरहेको बताएका छन्। शहबाज र बिलावल 3 र 2 वर्षका लागि प्रधानमन्त्रीको पदमा बाँडेर लिन राजी हुन सक्ने सम्भावना छ। यता इमरान खानमाथि शहबाज शरीफ नेतृत्वको सरकारले भ्रष्टाचारका सयौं आरोप लगाएको छ। भ्रष्टाचार मुद्दामा खान 14 वर्षको जेल सजाय पाएर जेलमा छन्। इमरानलाई भ्रष्टाचारका कैयौं मामिलामा तत्कालै जमानत दिएको खबर पनि आइरहेका छन्। यसले गठबन्धन सरकारको अर्को एउटा समीकरण बन्न सक्ने देखिएको छ। इमरान खान पीएम पदमा नवाज शरीफलाई समर्थन गर्न घोषणा गर्न पनि सक्छन्। इमरानले अहिलेसम्म यो सम्भावना अस्वीकार गरिरहेका छन्, तर उनीमाथिको मुद्दाहरू खारेज हुने सम्भावनामा यो पनि सम्भव हुन सक्छ। यद्यपि पीटीआईका नेता ब्यारिस्टर गोहर अली खानले भने पार्टीले पीएमएलएन वा पीपीपीसँग कुनै सम्झौता नगर्ने बताएका छन्। यस्तो गठबन्धन गर्नुभन्दा पीटीआई विपक्षमा बस्ने बताउँदै आएको पाइन्छ। नवाजले साना दलहरूसँग मिलेर सरकार बनाउन सक्ने अर्को एउटा समीकरण पनि गरिएको देखिन्छ। एजेन्सीहरूको सहयोगमा अन्तर्राष्ट्रिय रिपोर्ट।
अब खेल समाचार। कुवेतलाई हराउँदै नेपाल एसिसी महिला प्रिमियर कपको क्रिकेटको सेमी फाइनलमा पुगेको छ। मलेसियाको क्वालालम्पुरमा भएको क्वार्टर फाइनलमा कुवेतलाई 8 विकेटले पराजित गर्दै नेपाल सेमी फाइनलमा पुगेको हो। वर्षाले प्रभावित खेलमा नेपालले 12 ओभरमा 50 रनको लक्ष्य पाएको थियो। नेपालले 6 ओभर 5 बलमा 2 विकेट गुमाएर लक्ष्य भेटायो। अब नेपालले सेमी फाइनलमा मलेसियासँग खेल्नेछ। नेपाल मलेसियामा जारी एसिसी महिला प्रिमियर कपको सेमी फाइनलमा प्रवेश गरेको छ। मंगलबार भएको क्वार्टर फाइनलमा नेपालले कुवेतलाई 8 विकेटले पराजित गर्दै अन्तिम 4मा स्थान बनाएको हो। टस जितेर पहिला ब्याटिङ गरेको कुवेतले नेपाललाई 74 रनको सामान्य लक्ष्य दिएको थियो। तर सामान्य सुरुवात गरेको नेपालले 6.5 ओभरमा 2 विकेटको क्षतिमा 50 रन बनायो। खराब मौसमका कारण प्रभावित भएको खेलमा नेपाल डीएलएस मेथडका आधारमा 8 विकेटले विजयी भएको हो। नेपालकी ओपनर कविता कुँवरले मात्रै 1 रन बनाएर आउट भइन्। रिता राणा मगरले 15 बलमा 2 चौकाको मद्दतमा 17 रन बनाउँदा कप्तान इन्दु वर्मा 22 रनमा not out रहिन्। इन्दुले 21 बलमा 1 चौका प्रहार गरिन्। 1 बल मात्रै खेलेकी कविता जोशीले चौका प्रहार गर्दै not out रहिन्। कुवेतकी मामिया ओमारले सीतालाई क्याच आउट गराउँदा कविता रन आउट भएकी थिइन्। त्यसअघि कुवेतले पुरै ओभरको खेल खेल्दै 9 विकेटको क्षतिमा 73 रन बनाएको थियो। कुवेतलाई सस्तैमा समेट्ने क्रममा नेपालकी सीता राणा मगरले ह्याट्रिक गरिन्। 11औं ओभरमा आफ्नो पहिलो ओभर बलिङ गरेकी सीताले 4 रन खर्चिए पनि विकेट हात पार्न सकिनन्। तर 13औं ओभरमा उनले लगातार 3 विकेट लिन सफल भएकी हुन्। आफ्नो दोस्रो ओभरको पहिलो बलमा 1 रन खर्चिएकी सीताले दोस्रो बलमा कुवेतकी प्रियदा मुरलीलाई 29 रनमा एलबीडब्ल्यू धरापमा पारिन्। मुरलीले 23 बल खेल्दै कुवेतका लागि सर्वाधिक 29 रन बनाएकी थिइन्। मुरली आउट भएपछि आएकी मारियम ओमार पहिलो बलमै आउट भइन्। मुरलीपछि आएकी अर्की आमना तारिकलाई पनि एलबीडब्ल्यू धरापमा पार्दा सीताले ह्याट्रिक गर्न सफल भइन्। कुवेतका जिफा जिलानीले 2 रन बनाउँदा बाला सुब्रामी शान्ति र खादिजा खालिलले समान 13 रन बनाए। मरियाम्बा हैदरले मात्रै 1 रन जोड्दा सुचिताले 5 रन बनाए। मारिया जम्बी 4 र महिदा जुबेरी 2 रनमा not out रहे। नेपालका कविता कुँवर र रुबिना छेत्रीले समान 2-2 विकेट समेत हात पारे। सेभेन स्टार फोकेका लागि खेल ब्युरोको रिपोर्ट। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी स्टार न्युजको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। माओवादी केन्द्रको विधान अधिवेशनमा पार्टी सञ्चालन प्रक्रिया सच्याउनु पर्ने आवाज चर्को, नाम र चुनाव चिन्ह फेर्न प्रस्ताव। सरकारले त्रिभुवन विश्वविद्यालयमा अयोग्य उपकुलपति बनाउन लागेको एमाले अध्यक्ष ओलीको आरोप, योग्य व्यक्ति सर्टलिस्टबाट हटिसकेको जिकिर। काठमाडौँका सडकमा जडान गरिएको एआई प्रविधिले दुर्घटना बढाउने सवारी चालकको गुनासो, बिस्तारै बानी पर्ने ट्राफिकको प्रतिक्रिया। आम चुनाव सकिएको साता बित्दा पनि पाकिस्तानमा सरकार गठन अन्यल, भाइलाई प्रधानमन्त्री बनाउन नवाज शरीफको रस्साकसी। र एसिसी वुमन प्रिमियर कप क्रिकेटमा कुवेतमाथि नेपालको 8 विकेटको जित, सेमिफाइनलमा प्रवेश। स्टार न्युज अहिलेलाई यति नै। सेभेन स्टार 4K television तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।